सो हेलो एभ्रिवान, तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै ग्याप भइरहेछ है, भिडियो बनाउनु पाएको छैन कामको व्यस्तताको कारण। यस्तै यतिखेर चाहिँ म यो दमौलीको यो पुल पोखरा जाने हाइवे मार्गको यो ठ्याक्कै बन्दै गइरहेको यो ब्रिजमा आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ एकदम रफ्तारले काम धमाधम चलिरहेको रहेछ। अब लगभग फाइनल हुन पनि लागिसकेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ अब फाइनल हुन लगभग अब 20% जति बाँकी होला मेरो अन्दाजमा चाहिँ। देख्न सक्नुहुन्छ अब बब्बाल बनाएर रहेछ। यहाँ देख्न सक्नुहुन्छ यस्तो कामहरू एकदम धमाधम भइरहेको रहेछ। पानी पनि एकदम पर्ला जस्तो भइरहेको छ। यता देख्न सक्नुहुन्छ यो पुरानो पुल भइहाल्यो। यहाँ त यस्तो दामी बनाएर रहेछ। यहाँ चाहिँ यस्तो वान वे चाहिँ ट्याक्क यहाँ पैदल यात्रीलाई दामी रहेछ होइन यो चाहिँ। अनि यो चाहिँ गाडीलाई, अनि एकतर्फी यो बाटो भयो। फेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ ठ्याक्क फुलहरू रोप्ने क्यारी बनेको रहेछ, त्यो पनि बबालै लाग्यो। अनि यता देख्न सक्नुहुन्छ गाडीहरू आउने जाने ठाउँ, दुईतर्फी बाटो छ होइन। अनि यता देख्न सक्नुहुन्छ यता नि पैदल यात्रीहरूलाई एकदम सुविधाको बाटो बनेको रहेछ। यहाँ तल देख्न सक्नुहुन्छ मादी नदी, एकदम अब बर्खा लाग्न लागिसकेको छ। एकदम अहिले भने चाहिँ पानीको वर्षा चाहिँ एकदम भइरहेको छ। देख्न सक्नुहुन्छ यतापट्टिको घरहरूलाई चाहिँ अलिकति जोखिमपूर्ण छ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब यो पुल बनाउने क्रममा यो साइडको भागहरू खन्न परेकोले गर्दा होला सायद यो घरहरू चाहिँ अलिकति जोखिम हो कि जस्तो पनि छ। अब यसमा बाटो विभागले त्यसलाई केही सेफ ल्यान्डिङ गरिदिन्छ होला भन्ने आशा छ मेरो। अनि देख्न सक्नुहुन्छ अनि मानुङ डाँडा त्यहीँ माथि भइहाल्यो। तनहुँ जिल्लाको एकदम सौन्दर्यता पर्यटकीय स्थल यो मानुङकोट पनि देख्न सक्नुहुन्छ यहाँबाट। अहिले चाहिँ अलि मौसम खुलेको छैन, एकदम कुहिरो लगाइरहेको छ, पानी पनि परिरहेको छ सानो सानो मसिनो। बाटो भने बब्बाल, पुल भने बबाल बनेको छ, देख्न सक्नुहुन्छ। यो बिचमा झन् यो फुलहरू लगायो भने त बबालै देखिन्छ गाइजहरू। अनि सो यता पनि अनि दुईतर्फी बाटो अनि साइड साइडमा पैदल यात्रीहरूलाई सहज बाटो भएको छ। अनि यस्तो बबाल बनेको छ। अब चाहिँ लगभग यो पुल पनि 2-3 महिनाभित्रमा फाइनल हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब काम कतिको फास्ट हुन्छ र काम गर्न कतिको मौसमले साथ दिन्छ भन्ने पनि हो, नत्र काम चाहिँ यस्तो रफ्तारमा बनिरहेको रहेछ। ओके, छिटोभन्दा छिटो यो पुल बन्नेछ र सहज हुनेछ भन्ने लागेको छ विश्वास। भने यता देख्न सक्नुहुन्छ पुरानो पुल त भइहाल्यो। पुरानो पुलको यो सासै नफेर्ने पुल भन्ने एउटा भाइरलै थियो, त्यही भएर यस्तो बबालै बनेको रहेछ। ओके, खुसी लाग्यो आज यहाँ यसो दमौलीमा आएको बेलामा यतापट्टि यसो हेरौँ न त पुल भनेर हेरेको, बबाल लाग्यो। Okay guys, thank you so much watching video. See you next video. Bye.